प्रधानमन्त्री बालेन्द्र शाह देशमा सुशासन कायम गर्न सरकारी निकाय राजनीतिमुक्त र भ्रष्टाचार मुक्तको दौडमा छन्। तर यो दौडमा कति हन्डर खानु पर्ला, यो त समयले नै बताउला। अहिले उहाँको कामप्रति हरेक कुनाबाट आलोचना तथा विरोध भइरहेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश सिफारिसको विषयलाई लिएर फेरि नेपाली राजनीति तरङ्गित बनेको छ। बिहिबार बसेको संवैधानिक परिषदको बैठकले 23औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गरेको छ। तर प्रधानमन्त्री बालेन शाहले एकलौटी ढङ्गले शर्माको नाम सिफारिस गरेको भन्दै संवैधानिक परिषदका अन्य सदस्यले विरोध जनाएका छन्। संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री बालेन शाहले दक्षता र क्षमताको आधारमा शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्ने अडान लिएका थिए। तर बालेनको यो निर्णयलाई लिएर संवैधानिक परिषदकै सदस्य तथा अन्य दलहरूले भने चर्को विरोध गरेका छन्। विगतमा रोल क्रमका आधारमा प्रधान न्यायाधीश नियुक्त हुने परम्परा रहेकोमा यो पटक चौथो नम्बरमा रहेका शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरेर विधि मिचिएको भन्दै सरकार विरुद्ध विभिन्न टिप्पणी भइरहेका छन्। बिहिबारको संवैधानिक परिषद बैठकमा प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश नियुक्तिको एजेन्डा पेश गरे। त्यस लगतै न्याय परिषदबाट सिफारिस भएका 6 जना मध्येबाट शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय प्रधानमन्त्री बालेनले सुनाए। तर परिषदका अन्य सदस्यहरूले सुरुमा कुनै प्रतिक्रिया दिएनन्। यद्यपि माइनट लेख्ने बेलामा भने प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका भीष्मराज आङदाम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भने बैठकको निर्णयप्रति लिखित रूपमै असन्तुष्टि जनाएका छन्। उनीहरूले प्रधान न्यायाधीश नियुक्तिप्रति अझै विरोध जनाइरहेका छन्। यसबाहेक अन्य सदस्यहरू भने निर्णयप्रति मौन नै छन्। तर विरोधका बीच नै बालेनले शर्माको नाम सिफारिस गराए। प्रधान न्यायाधीश नियुक्तको निर्णय सम्बन्धमा रासपा बाहेक सबै दलहरूले असहमति प्रकट गरिरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपाबाटै संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने सदस्यहरूले बैठकमै असहमति प्रकट गर्दा बाहिरबाट पनि एमाले, राप्रपा र संस्कृति पार्टीले प्रधान न्यायाधीश सिफारिसको विषयलाई लिएर विरोध जनाइरहेका छन्। असहमतिकै सिलसिलामा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सरकारको कदमबाट लोकतन्त्रको शक्ति सन्तुलनको सिद्धान्त कमजोर हुने भन्दै चिन्ता व्यक्त गरे। उनले फेसबुकमा लेखेका छन्, सायद वर्तमान सरकार अहिले न्यायालयभित्र आफ्ना पक्षमा न्यायिक पक्षधरता स्थापित गर्न खोजिरहेको हुनुपर्दछ, तर यसले संसदीय लोकतन्त्रको शक्ति सन्तुलनको सिद्धान्त कमजोर हुन गई मुलुक अधिनायकवादको बाटोमा फस्ने जोखिम बढाएको छ। यस्तै संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि फेसबुकमा पटक पटक स्ट्याटस लेखेर प्रधान न्यायाधीश नियुक्तिको विषयमा विरोध जनाएका छन्। यतिमा मात्रै नरोकिएका उनले विज्ञप्ति मार्फत पनि विरोध जनाएका छन्। विज्ञप्तिमा उनले भनेका छन्, सरकार छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्न हुँदैन। वरीयताले चौथोलाई प्रधान न्यायाधीश नियुक्त गरेर अर्को ठूलो गल्ती गरेको छ। यो सरकारको यो कदमप्रति घोर आपत्ति व्यक्त गर्दछौँ। उता राप्रपा प्रमुख सचेतक खुसबु ओलीले पनि सरकारको कदमले मुलुकमा अधिनायकवादको बीजारोपण हुन सक्ने भन्दै आपत्ति जनाएकी छन्। उनले फेसबुकमै भनेकी छन्, विधि प्रक्रिया र संस्थागत मर्यादा स्थापित गर्ने दावी गर्ने सरकारले फेरि एकपटक आफ्नै प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। राज्य प्रणालीमा विधिभन्दा अधिनायकवाद निर्णायक बन्दै गएको सन्देश यस कदमले प्रवाह गरेको छ। यसका अलावा पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत सरकारको निर्णयप्रति असन्तुष्टि जनाएकी छन्। यस्तै नेपाल बार एसोसिएसन लगायत सरकारवाला सबै पक्षले बालेनको विरोध गरिरहेका छन्। सरकारप्रति अध्यादेश, सुकुम्बासी बस्तीमा चलेको डोजर इत्यादि विषयले आलोचना बढेको थियो। यस्तैमा प्रधान न्यायाधीशको नियुक्ति गर्दा चौथो वरीयताका शर्मालाई सिफारिस गर्दा फेरि सरकारमाथि आलोचना प्रश्न भइरहेका छन्। एकपछि अर्को विवादित कदमले झण्डै 2/3 नजिकको बालेन नेतृत्वको सरकार समेत संकटमा पर्ने खतरा देखिन्छ। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।